आज विशेष गरी चार चारवटा नेपाली चलचित्रहरूको बक्स अफिसमा कुटाकुटको भिडन्त भइरहेको छ। कुटाकुटको भिडन्त हुनु ठुलो कुरो होइन के, कसले बाजी मार्यो, को भएको छ असली सिकन्दर, विशेष गरी होइन कसले धमाका मचाइरहेको छ। चारवटा चलचित्र परान, जारी दुई, जेरी अन टप र मन बिनाको धन, यो चारवटा चलचित्रको भिडन्तमा चाहिँ कसले कसलाई जितेको छ, कसले बाजी मारेको छ, को ओह्रालो दौडिएको छ, को उकालो दौडिएको छ, के छ अवस्था, हिजोको दिनसम्म यी चारवटै चलचित्रले कति कति कलेक्सन गर्न सफल भए, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस,
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जारी दुईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir,
ल भन्नु सर, जारी दुईको धमाका कस्तो छ, कति कमायो?
अब यस्तो छ, जारी दुईको धमाका त बबाले भएको हो पहिलो दिन र दोस्रो दिनमा, तर आइतबार लागेसँगै बिस्तारै यसको ओह्रालो यात्रा सुरु भइसकेको छ र पछिल्लो समयमा 15 मिनटको क्लिप जोडेर पनि खोइ एकदमै बब्बाल साथ सपोर्ट मिलिरहेको हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। हुन त कस्तो भएको छ, त्यो 15 मिनटको क्लिप जोडेपछि त्यो चाहिँ मैले हेरेको छैन, अब समय मिलाएर म हेर्छु त्यो पनि, तर पनि खोइ यार किन हो मलाई अचम्म लागिरहेको छ यार। जारी आउँदा त यार रेकर्ड ब्रेकर कमाइ हुनुपर्ने थियो, तर त्यो अनुसारको हुन सकेको छैन। जस चलचित्र हिट सुपरहिट त पक्का पनि हुन्छ, तर इतिहास बदल्ने, इतिहास एउटा बनाउने खालको जुन कमाइ हुन्छ होला भनेर सोचिएको थियो नि, त्यस्तो चाहिँ अलिकति नहुने देखिएको छ। आजको दिनमा त अलिकति गिरावट आएको देखिएको छ। विशेष गरी पराणले त धेरै पछाडि पार्यो, कता कता मन बिनाको धन पनि अगाडि जान्छ कि भन्ने अवस्था आइसकेको छ आजको दिनसम्म आइपुग्दा। दयाङ राई र मिरुना मगरको धमाकेदार अर्ग्यानिक मुभी साँच्चै नै फिल्म बब्बाल हो, साथ सपोर्ट दिनु होला, यो चाहिँ मेरो सन्देश रहेको छ। र बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 3 करोड 70-80 लाख बराबरको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। दुई दिनको चाहिँ अफिसियल बक्स अफिस कलेक्सन आएको 2 करोड 70 लाख र हिजोको दिनसम्ममा गरेर 3 करोड 70-80 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ सर।
सही हो, सही हो, सही हो। अनि आज कस्तो छ त? आज बुधबार हो, धमाका छ कि छैन, के छ अवस्था ल भन्नुहोस्।
ओके, एकचोटि हेरिहालौँ त, आज डिल डे हो, दोस्रो डिल डे कस्तो छ एकचोटि हेरिहालौँ।
ल देखाउनु सर, दुधका दुध पानीका पानी है।
काठमाडौँदेखि हेर्न सुरु गरौँ। जारी दुईको हेरौँ त भक्तपुरमा वाइ पैया
राइट,
रहेछ त, रातो भक्तपुरमा ठिकै छ है।
कडा
ल हेर्नुहोस् फेरि यता फेरि खासै देखिएन है साई सेन्टरमा।
खाली खाली छ है कतै,
साई सेन्टरमा 4जना 3जना 2जना के हो यस्तो?
तर जस्तो हुनुपर्ने त्यस्तो नभएको के हो है?
सिटी स्क्वायरमा नि हल्का फुल्का, यहाँ डिल्डेमा पनि हेर्नु त आज 50% डिस्काउन्टमा टिकट बिक्री भइरहेको हुन्छ होइन।
डिलडेमा नि यस्तो होइन,
यस्तो समयमा पनि सिभिल मलमा फेरि ठिकै देखियो है। तर पनि यार मेरो एक्सपेक्टेसन के थियो भने टिकट नपाउने स्थिति आउला भन्ने सोच थियो मेरो, तर भएन त्यस्तो।
बबाल चाहिँ होइन कि।
लबी मल जहाँ चाहिँ सबैभन्दा बबाल हुने ठाउँ त्यहाँ पनि हेर्नुहोस् त सेतो देखिएको छ, यस्तो अवस्था है। बिहानको सो अलिअलि छ, त्यसपछि खासै देखिएको छैन। हेर्नुहोस् त सेतो सेतो पनि देखिएको छ यार, अलि भएन यार।
हो सर, हो, अलि भएन कि, अलि पचेन कि खाएको
त्यो 15 मिनटको क्लिप जोडेर पनि बबाल भएन कि के भयो?
के भएको नि यार, त हेर्न जान पर्ने हो है। एकचोटि हेरिसकेपछि फेरि अल्छी लाग्दो रहेछ कि हेर्न जान।
First impression is last impression भन्छ नि, त्यस्तै हो कि। बुटोलमा पनि ठिक ठिकै देखियो, 50% भन्दा माथि बुकिङ छ बुटोलमा, ठिक छ, राम्रै छ। जारी दुईको अब हेरौँ नेपालगञ्जमा के छ, एकचोटि हेरौँ। नेपालगञ्ज पनि हल्का फुल्का देखियो है, हल्का फुल्का, तर बबाल चाहिँ होइन है, बबाल त हुँदै होइन यार त यार, कहाँ यार है।
होइन,
हेरौँ त यतातिर के हो यार, लास्टै सो घटेछ त यार नारायणघाटतिर त, आमामा थेत बुकिङ पनि भ्वात्तै घटेछ त।
हो त नि, डेन्जर घटेछ नि, उल्कै भएछ कि उल्कै यहाँ त
ओ my God यार, विश्वास लागेन मलाई यार यस्तो भइरहेछ जारी दुईको भनेर।
हो।
यसको त उकालो लाग्छ होला भनेको त। पूर्वतिर पनि सो घटेछ त है, बिर्तामोडमा पनि, तर बुकिङ चाहिँ राम्रै छ। तर पनि अस्ति अस्ति जुन टिकटै नपाउने टाइपको बुकिङ थियो नि, त्यस्तो चाहिँ अब छैन।
त्यस्तो चाहिँ नहोला जस्तो।
के गर्ने अब? दमौलीमा हेरौँ त, दमौलीमा
हल्का दौलिया चाहिँ हल्का देखिएको छ है।
हल्का देखियो है। इटहरीमा हेरौँ त, इटहरी ओइया हल्का फुल्का, रातो, हल्का फुल्का रातो, व्हाइट बबाल रातो, ओइ अलिकति रातो।
आम्मै
वीरगन्जमा हेरौँ त, ऐया सेतो। पोखरामा हेरौँ, लौ हल्का रातो, बबाल रातो, आगो।
कडा
पोखरामा फेरि राम्रै छ। अब यस्तो छ, आजको दिनमा चलचित्रले धेरै चाहिँ कमाउँदैन, अब करोडौँ कमाउने स्थिति चाहिँ हुँदैन, तर पनि सन्तोषजनक व्यापार चाहिँ हुन्छ। यो फिल्म त लगभग हिट सुपर हिट त पक्का हो। अब यसको आजको दिनको कलेक्सन चाहिँ करिब करिब अब 35-40 लाख रुपियाँ होला भनेर अनुमान लगाउन सकिन्छ।
त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, यो फिल्मले त डेन्जर तरिकाले दौडेको छ आफ्नै रफ्तारमा भन्ने सुनेको छ, साँच्चै दौडेको छ कि के छ?
होइन सर, दौडेको छ, किनभने यो चलचित्र सुरुमा हेलित भएको फिल्म हो।
है
सो निकै कम दिएको थियो, कता कता त सो नै नदिएको अवस्था थियो, धन्न धन्न एउटा सो पछि थप्यो, अहिले भने बढिरहेको छ र केवल सो बढेको छैन हजुर, एडभान्स बुकिङ पनि बढिरहेको छ भनेर भन्न सकिन्छ।
है
कन्टेन्ट अझै त्यो हाफ टाइमभन्दा अगाडि अझै पावरफुल बनाइदिएको भए नि यो फिल्म, अझै प्रेजेन्टेसन बबाल भइदिएको भए नि फाँट थियो यार यो फिल्मले यार, किनभने मौका थियो यार।
है
यति बेला जारी दुईको धमाका घट्दै गएको बेलामा यसले चाहिँ झपलक्कै समात्न सक्ने मौका थियो कि, तर के गर्ने, यो मौकामा बरु परारले चौका हानेको छ।
हो हो
अहिले सोचे अनुसारको चौका चाहिँ मन बिनाको धनले हान्न सकिरहेको देखिएको छैन, तर पनि केही सो थपिएको छ, एडभान्स बुकिङ पनि केही बढिरहेको छ र कलेक्सन पनि बढ्ने सङ्केत देखेको छ। बिस्तारै बढ्दै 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 गएर एक्सपोनेन्सियल ग्रोथ लिएर चलचित्र हिट पो बन्छ कि भन्ने सम्भावना पनि देखिएको छ, किनभने बजेट लगभग 2 करोड छ भन्ने सुनिएको छ। 2 करोडको बजेट भनेपछि हिट हुनको लागि 4 करोडभन्दा माथि कमाउनु पर्छ फिल्मले। अब यो चलचित्रको कलेक्सन चाहिँ हिजोको दिनसम्ममा करिब करिब 85 लाख बराबरको रहेको अनुमान लगाएको छ।
है
85 लाख हिजोको दिनमा करिब 25 लाख बराबर कलेक्सन गरेको छ। र अब आज के छ त स्थिति? बुधबार आज डिल डे हो, आज दोस्रो डिल डेको दिन कस्तो छ, फाँडेको छ भ्यात्ते प्र्यात्ते अथवा कस्तो, एकचोटि हेरिदिउँ न त। ल हेर्नुहोस् है सर, मन बिनाको धन ठुलो धन, ओए धन आयो, धन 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 आएको भयो।
के हो यार तपाईँ यार गीत गाउनु पाएन यस्तो पो हान्छ त के हो?
ए मन बिनाको धन हेर्नुहोस्
के आमा, आज त जारीको भन्दा डेन्जर छ त बुकिङ त है, बुकिङ डेन्जर छ तर सोच त्यो अनुसारको छैन कि।
हो, भक्तपुरमा चाहिँ डेन्जर हो।
जब भक्तपुरमा मात्रै अरू छैन होला र,
अन्त त जस ठिक ठिकै छ सर, अन्त हेर्नुहोस् न यी अन्त त यस्तै यस्तै हो कि एकदम हाउसफुलको अवस्था त छैन, तर पनि जस ठिकै छ अन्त होइन।
हेरौँ न कस्तो छ सर, नहेरी नभन्नुहोस् न सर।
अझै भन्नु पऱ्यो क्या यार, किनभने हिट हुनको लागि 4 करोड कटाउनु पर्छ यो फिल्मले, हिट हुनुपर्छ यतिको film, motivational movie, educational movie, घरको बच्चा बच्चाहरूलाई लगेर देखाउनु पर्छ यो फिल्म। स्कुलले त म भन्छु एक दिन छुट्टी दिएर रिजर्भ गरेर ओइ बुटोल मोबाइल होइन, रिजर्भ गरेर चाहिँ देखाउनु पर्छ यो फिल्म, बच्चाहरूलाई देखाउनु पर्ने फिल्म हो।
बडा
हेर्नुहोस् यही आमा बागेश्वरीमा धरि देखियो यार बबाल यार है, जहाँ जारीको देखिएको थिएन। नाराघाट हेर्नुहोस् न, यी हिलाडाला क्यों हिलाडाला न, आज त लगभग लगभग जारी दुईसँग टक्कर दिने देखिएको छ यो फिल्म।
ढिला डाला हो, देखियो देखियो आज
अहिले सोचे बढी नै छ फेरि जारीको, त्यसले गर्दा जस 5-10 लाख भए पनि सायद जारीकै बढी होला, तर पनि लगभग टक्करमा पुग्ने देखियो है।
होला टक्करमा छ है, टक्करमा आज
दमौलीमा पनि देखियो। इटहरीमा हेरौँ त, इटहरी हल्का, वीरगन्जमा हेरौँ त सेतो आँखा पल्टाएको छ वीरगन्जमा चाहिँ। पोखरामा हेरौँ एउटा मात्रै सो रहेछ है। ल हेर्नुहोस् बुकिङ चाहिँ लगभग 50% भन्दा माथि गइसकेको छ बुकिङमा, मान्छे हाउसफुल हुन्छ आज।
आमै
यसो हेर्दाखेरि आजको दिनमा यसले करिब करिब 30-35 लाख चाहिँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ सर।
सही हो सही हो सही हो हुन्छ। अब हामी चर्चा गर्न सक्छ परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर।
होइन सर, परानको धमाका देखेर त धमाकाले पनि ढोका खोलेर यसरी हेर्दैछ अरे, डराएर आउने डरा छ अरे अगाडि होइन? होइन कस्तो खालको धमाका छ र के छ र भन्नुहोस्
अब यहाँ एउटा डायलग चलेको छ सर, यो ज्यान पराण, यो ज्यान के अरे पराण।
है। यो ज्यान त बलिदान होइन र।
अहिले त्यस्तै चलिरहेको छ पुरा कमेन्टमा मैले देख्छु यो ज्यान पराण अरे, किनभने बलिदानले बवाल गर्ला राँको बाल्ला भनिएको थियो, सकेन बाल्न दसैँमा होइन। जब अनमोल केसी आए त्यसपछि बल्ल नेपाली चलचित्र क्षेत्र हरियाली हुन थाल्यो। अब पराणले फेरि त्यसमा के गर्यो, छुट्टै किसिमको पटाका गरिरहेको छ। अहिले सबैलाई सोत्तर पारेको छ, जारी दुई जेरियन टप मन बिनाको धन सबलाई सोत्तर पारेर अहिले अगाडि गइसकेको छ। हुन त यी चलचित्रहरू पनि कलेक्सन चाहिँ छ, तर पनि पराणलाई जित्न सक्ने अवस्था कसैको पनि छैन, कसैले पनि यो चलचित्रसँग यति बेला टक्कर लिन सक्ने अवस्था देखिएको छैन। पराण त एकदमै एक्सपोनेन्सियल ग्रोथ लिएर पुरा दौडेको दौडे दौडेको दौडे ढुकचुको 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 रोक सके त रोक लो भनेर अगाडि बढिरहेको देखिएको छ। विशेष गरी निर शाहको अहिले खुब तारिफ भइरहेको छ, अञ्जना बराइली, के के अधिकारी, महेश त्रिपाठी सबको तारिफ भइरहेको छ। चरित्र नै बवाल हो, काकुले बनाएको चरित्र बवाल निस्क्यो भनेर यति बेला सबै दङ्ग परिरहेको छन्, आँसुको धारा बगिरहेको छ। यार रुँदा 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 ज्यानै भिजेको अवस्था छ। यति साह्रो रोदन बनाएको, यति साह्रो यो रोदन गराएको यो फिल्मले, यो फिल्म हेऱ्यो भने त सर यो फिल्म हेऱ्यो भने विदेश जान मन लाग्छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्ममा करिब करिब 5 करोड 80 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अफिसियल चाहिँ 10 दिनको आएको हो 4 करोड 50 लाख। अब 11 र 12 दिन गरेर यो चलचित्रले हिजोको दिनसहित गरेर चाहिँ 5 करोड 80 लाख बराबरको कलेक्सन गरेको छ। हिजोको दिनमा 70-80 लाख बराबर कलेक्सन गरेको थियो। अब आज दोस्रो डिल डेमा कस्तो गर्दैछ हेर्नुहोस्, सायद तपाईँको पनि सातो जान्छ, सातो फुक्छु म, सातो गयो भने सर।
ल देखाउनुहोस् कस्तो छ हेर है त।
ओके सर, ल हेर्नुहोस् है, वाइ ए पुरै शाहरुख खान बनाइदियो मलाई त है, क्या हुआ ए यस्तो भयो कि यार, डेन्जर देखियो त यार।
ए आमा आमै के पनि डेन्जर छ त यार, पुरा शाहरुख खानको स्टाइलमा होइन।
ओइ के हो, अन्य हलमा पनि डेन्जर छ त है। लौ यहाँ धेरै हाउसफुल, सिटी स्क्वायर धेरै हाउसफुल।
कडक
आमाम हैट ऐया के हो? विरोधीहरू त कट्टु समातेर ढुकचुक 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 भाग्नुपर्ने अवस्था भएको छ।
एक भागा भाग होला यार। परान भनेपछि त नाम सुनेरै होइन सातो पुत्लो जान्छ होला क्या विरोधीहरू।
परानले त पुरै परानले परान फुस्काउने भयो अरूको क्यार नि, यस्तै छ होइन। ल हेर्नुहोस् लभिङ मलमा ए डेन्जर छ।
कडा भारतीय फिल्म आउने बेलामा त यार सोच्छन् होला होइन, यो परान या नै भनेर।
भारतीय फिल्मको भागाभाग, नेपाली फिल्मलाई पनि गाह्रो। ओहो नि परानले एक लौटी रूपमा राज यस्तो देखिएको छ। यसले त यो कार्तिक महिना मात्रै धमाका गरेर छोड्ने अवस्था छैन, मङ्सिरसम्म जान्छ यो।
छैन छैन, यसले त मङ्सिर पुस माघ फागुन हान्छ होइन, 100 दिन मनाउने फिल्म हो कि सर यो, बुझ्नुभयो नि, त्यही भएर भनेको मैले।
त्यस्तो साह्रै त नभन्नु सर, मङ्सिरसम्म जान्छ, 100 दिन चाहिँ मनाउँछ यसले। बुटोलमा धेरै डेन्जर छ सर यार। हैट, नेपालगञ्जमा हेरिदिउँ त, हेर्नुहोस् नेपालगञ्ज जहाँ जारीको अरूको फिल्महरूको देख्न गाह्रो थियो, यहाँ हेर्नुहोस् नेपालगञ्ज बागेश्वरीमा सुद्धा यस्तो हाउसफुल अवस्था।
कडक
ए सिनेरो हेर्नुहुन्छ भने त्यस्तै डेन्जर। हैट, नारायणघाट, लौ नारायणघाटैमा आगो बाल्यो पराणले, नारायणघाटैमा रातो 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 पुरै रातो रातो ऐयाबा ऐयाबा भएको छ अरू फिल्मलाई।
है
ए भएको छ कि फिल्मले अहिले के गरेछ भने त, जे खोइ सेतो खोइ सेतो सब रातो छ।
सही हो,
आज त यसले 1 करोड, 1 करोड त मिनिमम, कम्तीमा 1 करोड।
1 करोड
वान स्टप हेर्नुहोस्, इलाका तेरा धमाका हमरा।
धमाका मेरा।
र दयाङ राईको एरियामा गएर इलाका तेरा धमाका मेरा।
यहाँ दया राईको एरियामा गएर चाहिँ पुरै
दमौली के जहाँ तपाईँले बुकिङ देख्नुहुन्न कि प्रायः, यसको हेर्नुहोस् दमौली ऐया बा
होइन कि मान्छेहरूले अनलाइन बुकिङको विश्वास गर्नुहुन्न है, सबै अन्धविश्वास भन्छन् कि सर।
ए ल हेर्नुहोस् यहाँ यस्तो डेन्जर छ।
अनलाइनको विश्वास हुन्न र अनलाइन टिकटको मान्छेहरूले हेर्ने मान्छेले हेर्छन्, नत्र यत्रो रातो काँडा त नि यो सब फेक त होइन होला नि होइन।
अनलाइन हुन्छ कि नहुने त्यो हावा कुरा हो। ल हेर्नुहोस् इटरी, ल हेर्नुहोस् इटरी,
ल यत्रो रातो चाहिँ कहाँबाट आउँदैन होइन।
इलाका तेरा धमाका मेरा, इलाका तुहार धमाका हमारी। अब यहाँ वीरगन्जमा पराणका धमाका।
इलाका तम्रा धमाका हमरा
ए ल हेर्नुहोस्, ल हेर्नुहोस् वीरगन्जमा शुद्ध, वीरगन्जमा जहाँ चाहिँ फिल्मको बुकिङै देखिन्न नेपाली फिल्मको। ल हेर्नुहोस् पोखरामा पनि हेर्नुहोस् है, पोखरामा दिउँसो, दिउँसो हेर्नुहोस् दिउँसो, आज टिकट पाइँदैन पोखरामा दिउँसो।
कडक ए आमा खतरा रहेछ ल। है
डेन्जर छ त यार, सातो पुत्लो लाने खालको बुकिङ रहेछ यार।
डर नि के यार रातो देखेर यार।
अब यस्तो अवस्थालाई हेर्दाखेरि आजको दिनमा 1 करोड मिनिमम ताल पऱ्यो भने अझै सुर चल्यो भने चाहिँ 1.5 करोडसम्म हान्न सक्ने सम्भावना प्रबल देखिएको छ सर।
सही हो सही हो सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर?
ओके सर,
अनमोल केसी होइन के गरिरहेका छन्, कतिको धमाका गर्लान्, के होला अवस्था, ल भन्नुहोस् अब।
अनमोल केसीको धमाका त अब चलि नै रहेको छ, जे भए पनि मेगा स्टार अनमोल केसी हुन्। यो वर्षको इतिहास रच्ने फिल्म हो अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि। 11 करोड 82 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर। अब सायद सिङ्गल स्क्रिन सहित त 12 करोडभन्दा माथि कलेक्सन भइसकेको, बढी नै भएको कुरा आएको छ।
हानिसक्यो सिङ्गल।
ठिकै छ, अब त्यो कुरा अफिसियल्ली जानकारी आउला, तर अहिले चलचित्र विकास बोर्डको डाटा अनुसारकै हेर्ने हो भने 11 करोड 82 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। अब आज के छ स्थिति एकचोटि हेरिदिइहालौँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके ल हेर्नुहोस् है, अब हामी सबै मल्टिप्लेक्समा हेरौँ। मैले चाहिँ यता खल्टीबाट हेर्दैछु। ल हेर्नुहोस् वान सिनेमाज। मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरेली तिर्कैले, तर
मरे तिर्कैले
तर बाबैले भन्थे तालको पानी रक्सी गनायो, तर बाबैले भन्थे तालको पानी रक्सी गनायो।
यो तालको पानी भनेको कि कलको पानी भनेको मैले बुझिनँ कि सर।
ए खै के हो, के हो सर, तर
कोहीले भन्छन् तालको पानी भन्छन्, कोहीले भन्छन् कलको पानी भन्छन्, अनि यो वास्तविक कुरो तपाईँले बुझ्नुभयो?
छोडिदिनु के सर, जेसुकै होस् हाम्रो मतलब भएन। यस गीत गाइयो नि सकियो, धमाका छ जेरीको सकियो, बब्बाल छ बबाल।
ताल भने कल भने एउटै हो होइन त, पानी पानी हो होइन, पानी त पानी हो, तालको पनि कलको पनि पानी त हो।
एउटै पानी त पानी हो। तर यस्तो छ, आजको दिनमा चलचित्रले 3-4 लाख रुपियाँ कमाउँछ भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.